यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दर।
पहिलो शर्त हो यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो। त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम, र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
जस्तो गृहमन्त्रीज्यू तपाईँ यहाँ आइरहँदाखेरि होइन, म यो अलिकति सोधिहाल्छु, जस्तो भर्खरै यहाँ यो ठाउँमा प्रमुख बनेर आइरहनु भएको छ, उहाँले पहिला पनि भुटानी काण्डलाई निरन्तरता दिनुभएको थियो, त्यो बिचमा उहाँ सरुवा हुनुभयो, अब त्यो फाइललाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न चाहिँ रह्यो।
हजुर, अनि यहाँ धेरै विषयवस्तुहरू छन् होइन, धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई पहिला कुरा वस्तुस्थिति बुझ्नु पर्यो नि त। सर आउनु भएको छ, सरले खटाइदिनु भएको छ, मतलब हामी चाहिँ यसमा हामी बसेर बुझेरै निर्णय गरेका छौँ यसमा है। भनिसकेपछि अब यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज है। त्यति नै
भनेको योभन्दा अगाडिका विभिन्न प्रकरणका फाइलहरू जो रोकिएर बसे ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ होइन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो।
यो पासपोर्ट रोकाएको के हो खास?
बोलिसक्नु भएको छ, होइन, बोलिसक्नु भएको छ।
यत्रो विश्वास गरिरहेछन् जनताले
राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्। तत्तत् कानुनमा यो कुराहरू लेखिया छ होइन, के के गर्नुपर्छ भन्ने कुराहरू त्यही बमोजिम हुन्छ। जस यति कुरा हो कि प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि सुशासनको मामिलामा र भ्रष्टाचारको विरुद्धमा यो सरकारले खुट्टा टेक्छ, राम्रैसँग खुट्टा टेक्छ। यदि सुशासनमा खुट्टा टेकेन भने 5 वर्षको म्यान्डेट पाएको सरकार पनि बिचैमा उसको म्यान्डेट भङ्ग भयो नि, सुशासनमा खुट्टा टेकेन, भ्रष्टाचार विरुद्ध लडेन त्यो सरकार उल्टो भ्रष्टाचार गर्यो भनेर 5 वर्षको म्यान्डेट बिचमा भङ्ग भएको थियो अघिल्लो सरकारको। त्यसै गरेर यो सरकारको पनि चुनाव गराउने म्यान्डेट हो, 6 महिनाको म्यान्डेट हो नि। यदि सुशासनको मामिलामा खुट्टा टेकेन भने यो सरकारको पनि म्यान्डेटमाथि फेरि प्रश्न आउँछ होइन, जेनजीहरूले प्रश्न उठाउन सक्छन्। त्यसकारणले प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा अघि भनिसक्नु भएको छ कि सुशासनको मामिलामा यो सरकारले दह्रोसँग खुट्टा टेक्छ।
होइन, तर आज देशकै निगाह तपाईँमाथि टिकेर बसेको छ।
हजुर हजुर,
गृहमन्त्री हाम्रो अभिभावक सुशासनको लागि र सबैभन्दा महत्त्वपूर्ण त 74 जना आमाको कोख रित्तिँदै गर्दा ती बच्चाहरूको न्यायको लागि गृहमन्त्रीले के गर्दै हुनुहुन्छ भनेर सबैले सोधिरहेछन्।
आयोग गठन भएको छ, आयोगले काम गर्छ, त्यो आयोगले काम गर्छ, उसले फ्याक्ट फाइन्डिङ गर्छ। फ्याक्ट फाइन्डिङ गर्दा के चिज देख्छ उसले, त्यसको आधारमा अगाडि बढ्छ। त्यसरी अगाडि बढेपछि पछाडि फर्किनै पर्दैन। तथ्य स्थापित भएपछि अगाडि बढ्दा पछाडि फर्किनै पर्दैन।
तर तत्कालीन अवस्थामा निर्देशन दिएका, गोली चलाऊ भनेका, गोली दागेकाहरू कानुन कारबाहीमा आउँछ।
हजुर, 3 महिनाको अवधि हो। कतिपय विषयवस्तुहरू अहिलेदेखि पनि हुन सक्ला, कतिपय विषयवस्तुहरू आयोगले फ्याक्ट फाइन्डिङ गरेपछि अगाडि बढ्छ।
त्यो फ्याक्ट फाइन्ड के छ र मान्यज्यू? यसमा त प्रत्यक्ष छ नि होइन, देखिएको छ नि होइन।
त्यो आयोगले भन्ने कुरा हो, आयोगले भन्ने कुरा हो। त्यही आयोगकै माग गरिएको थियो होइन। आयोग गठन भएको छ, उच्चस्तरीय आयोग गठन भएको छ, मन्त्री स्तरको चाहिँ प्रोटोकल दिएको छ, भनेको मन्त्री, त्यसको अध्यक्ष मन्त्री स्तर हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीश, त्यो उच्चस्तरीय आयोग हो। न्यायाधीशले नेतृत्व गरे हुनाले न्यायिक आयोग पनि हो। त्यसले निष्पक्षतापूर्वक गर्छ र त्यही बमोजिम हुन्छ।
ढुक्क हुने भिआइपी पनि पर्छन्, तत्कालीन सरकारका प्रमुखहरू पनि पर्छन्।
त्यसले राय पनि दिन्छ। त्यो चाहिँ अब पर्छन् नि, अब को को कस के के इन्भल्भमेन्ट छ त्यसैले बताउँछ, पर्छन् होला नि त्यसपछि।
पासपोर्ट रोकाएको विषय सुनिरहेका छौँ, त्यो के हो?
विषय चाहिँ के हो यो खास?
ल मेरो अहिले पुग्यो, मैले अगाडि भनिसकेँ। कानुनमा यो सबै कुरा छ, यहाँहरूले पनि हेर्नुहोला।
अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ होइन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो। त्यो भइसक्यो।
मान्छे एउटा अन्तिम है, तपाईँहरूको यो सरकार, यो कुर्सी रगत जमेको एउटा डल्लोमाथि टिकेर बसिरहेको छ है, शहीदको रगतमाथि। तपाईँहरूले कतैबाट पनि कहीँबाट पनि शहीदलाई बिर्सिने काम त गर्नुहुन्न नि।
त्यो त कहाँ गर्नु, हामी पनि त्यही सडकबाटै आएको मान्छे हो नि त होइन। त्यही मुद्दा जेनजीले जे मुद्दा उठाउनु भएको थियो त्यही मुद्दा उठाएर हिँडेकै मान्छे त हो नि हामीहरू। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा नै लडेको मान्छे हो भनिसकेपछि अब यो मुद्दा हामीले छोड्ने भन्ने त कुरै हुँदैन नि।
फागुन 21 गते त केही द्वन्द्व हुन्छ अरे, गृहयुद्धमा देश जान्छ अरे भनिरहेछन्,
तपाईँले यो टुङ्ग्याउनुहोस् न, मैले एउटा लास्ट भन्नुहुन्छ फेरि उ गर्नुहुन्छ होइन। त्यो चाहिँ जे सकारात्मक सोच्नुहोस्, यो सरकारले गर्छ,
तर थ्रेट आइरहेछ नि, संसार जगतलाई थ्रेट आइरहेछ, मान्छेलाई थ्रेट आइरहेछ, सकाइदिन्छु काटिदिन्छु भनिरहेछन्।
त्यो चाहिँ कानुनले काम गर्छ, यति कुरा हो। तपाईँ।
अलिकति तल। सम्पूर्ण सञ्चारकर्मी साथीहरू, 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका महत्त्वपूर्ण निर्णयहरू आज म यहाँहरूलाई भन्न गइरहेको छु। 1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। त्यस्तै अर्को निर्णय रहेको छ, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को तेस्रो निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसमा खास गरेर सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै गरेर अर्को रहेको छ, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु र यो चाहिँ खास गरेर तपाईँहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु। र अन्तिममा नेपाल सरकारको प्रवक्तामा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ र अन्य बाँकी निर्णयहरू थुप्रै निर्णयहरू छन्, त्यो निर्णय चाहिँ भोलि दिउँसो 3 बजे सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। धेरै धेरै धन्यवाद छ।
मन्त्रीज्यू, बाहिर एउटा व्यापक चर्चा थियो, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ पासपोर्ट रोका गरिन्छ
हस्।
पासपोर्ट रोका भनेको विषय के हो?
भन्ने खालको चर्चा थियो, खासै आयो।
अब यसमा यस्तो छ, त्यसमा चाहिँ पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठुला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
सुरक्षा थ्रेट बढेको छ है, धम्कीहरू आइरहेछन्।
धन्यवाद। हस् हस्, धेरै होइन। अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यही भएर यहाँहरूलाई जानकारी नै छ, यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेनजी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रो।